Hello guys, welcome back to my YouTube channel. आज फेरि तपाईँहरूको सामु एउटा क्राइम स्टोरी लिएर आएको छु। त्यो क्राइम स्टोरी छ सुनसरीको। सुनसरीको धरान भन्ने ठाउँमा 14 वर्षकी बालिका मोबाइल दोकानमा बसिराखेको हुन्छ। उसको आमा घर पछाडि लुगा धुँदै गरेको हुन्छ। उसको बाबा पनि घरदेखि बाहिर गएको हुन्छ। त्यसपछि एउटा मान्छे घर या दोकानभित्र पस्छन्। उसले आमालाई बोलाउँछिन्। आमाले सोध्छिन् दोकानमा कस्टमर आउनुभयो भने, तर त्यो हुन्छन् छोरीको हत्यारा। को हो, कहाँको, किन मारेको भनेर सोच्नुहुन्छ होला। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँले सबै कुरा थाहा पाउनुहुन्छ। धरानमा एकजना 14 वर्षकी बालिकाको नाम युना शाह हुन्छ। उसको चारजनाको परिवार र खुसी परिवार हुन्छ। त्यसमा उसको बाबा, आमा, ऊ अनि एउटा सानो बहिनी हुन्छ। युना शाह धरान विजयपुर सेकेन्डरी स्कुल कक्षा 9 मा पढ्थे। ऊ पढाइभन्दा स्पोर्टमा धेरै अगाडि थियो। ऊ सबैभन्दा राम्रो बास्केटबलमा थियो। उसलाई साथीहरूले बास्केटबल क्विन भनेर बोलाउँथे। बास्केटबलमा ऊ सबैभन्दा अगाडि थियो। स्कुलमा पनि ऊ नम्बर 1 प्लेयर थियो। ऊ अलिक छिट्टो टेम्परमा आउने पनि गर्थे। उसको स्कुल बास्केटबल टुर्नामेन्ट पनि आउँदै थियो। उसले टुर्नामेन्टको लागि एकदम मेहनत गर्दै थियो। ऊ बिहान 6 बजे उठ्ने, त्यसपछि स्कुल जाने, स्कुल गएपछि छुट्टीमा प्र्याक्टिस गर्ने गर्थ्यो। उसको त्यो जहिलेको रुटिन भइसकेको थियो। उसको फ्यामिलीमा पनि खुसीको माहौल थियो। के भयो त यस्तो? कसको नजर लाग्यो? युनाको फ्यामिलीलाई के थाहा त? युना अब उनीहरूसँग हुँदैन भनेर। 14 वर्षकी बालिकाको के गल्ती थियो र उसले आफ्नो ज्यान गुमाउनु पर्यो? 2024 अगस्त 24 गते घटना हुनुभन्दा 1 घन्टा अगाडि युना शाह मोबाइल दोकानमा बसिराखेको हुन्छ। ऊ उसको आमा बाबालाई दोकानमा सघाउनुको लागि बसिराखेको हुन्थ्यो। त्यसपछि उसको बाबाले उसलाई भन्नुहुन्छ, छोरी तिमी दोकान रुङ्दै गर, म एकछिन बजार पुगेर आउँछु। बाबाले उसलाई भन्नुभयो। त्यसपछि युना मोबाइल चलाउन थाल्छिन्। उसको आमा पनि घर पछाडि लुगा धुनु जान्छिन्। दिउँसोको 12 बजे एकजना मोबाइल पसलभित्र आउँछन्। त्यसको नाम हो नवीन बराल। नवीन युनाको सानो बाबा पनि पर्छन्। त्यसपछि युनाले आमालाई बोलाउँछन्। आमा हतार हतार काम छोडेर आउनुहुन्छ। त्यसपछि आमाले नवीनलाई सोध्छन्, तपाईँ किन आउनुभएको? तपाईँ यहाँ नआउनु पर्थ्यो। तपाईँको अनुहार नि हेर्नु मन लाग्दैन, तपाईँ यहाँबाट गइहाल्नुहोस् भन्दा भन्दा नै नवीनले छुरी निकालेर आमाको काँधमा हानिदियो। त्यसपछि आमाले युनालाई भन्नुभयो, गएर कसैलाई बोलाऊ, कसैलाई बोलाऊ भन्दा भन्दा युनालाई पनि नवीनले हानिदियो। 14 वर्षकी युना शाह अन the spot नै डेड भयो। उसलाई मुटुभन्दा अलिकति तलतिर लागेको थियो। युना शाहको आमा बेहोस हुनुभयो। त्यसपछि नवीनले देखेर ऊ भाग्नतिर लाग्यो। उसले भाग्ने क्रममा उसले केही पनि हेरेन। उसको हातमा, सर्टमा खुनको धब्बा लागिरहेको थियो। त्यसपछि मान्छेहरूले उसलाई घरबाट, दोकानबाट निक्लिँदै गरेको देख्यो। त्यति मात्रै होइन, मान्छेहरूले उसको हातमा र सर्टमा खुनको धब्बा पनि देख्यो। मान्छेहरूले सोच्यो यसले केही न केही काम गरेको छ भनेर। नवीन बराल भाग्दा भाग्दा त्यो एरियाको मान्छेहरूले उसलाई समात्यो। त्यसपछि मान्छेहरूले उसलाई पुलिसको हवालामा जिम्मा दिने भयो।
त्यसपछि युना र युनाको आमालाई हस्पिटल पुर्याउनु भयो, तर युना शाह भने यो देश छोडेर गइसक्नु भएको थियो। युना शाह भने चाहिँ अन the spot नै डेड भयो, तर उसको आमालाई हस्पिटल पुर्याउनु भयो। युना शाहको आमा अहिले आउट अफ डेन्जर हुनुहुन्छ। के गल्ती थियो र त्यो 14 वर्षकी बालिकाको? उसको हाँसी खुसी जिन्दगी एकैछिनमा चेट भयो। यो केसको बारेमा केही आयो भने म कमेन्ट डाउनमा भनिदिउँला। Rest in peace Yuna Shah.